प्रहरीसँगको गोली हानाहानपछि सखुवासभामा विप्लव माओवादीका दुई कार्यकर्ता बेपत्ता। अब विप्लव पार्टी पनि सरकारसँग युद्ध गर्ने घोषणा। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल खबर पोस्ट। नेपाल खबर पोस्टलाई सब्सक्राइब गर्नुहोस्। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले सखुवासभाको तिलिचुङ गाउँपालिकाका प्रहरीसँग भएको दोहोरो गोली हानाहान घटनामा आफ्ना दुईजना कार्यकर्ता बेपत्ता भएको दावी गरेको छ। तिलिचुङ वडा नम्बर 1 मा असार 16 गते विप्लव माओवादी र प्रहरी बीच दोहोरो गोली हानाहान भएको थियो। सो क्रममा आफ्ना तीनजना कार्यकर्ता सम्पर्कविहीन रहेकोमा एकजना कार्यकर्तालाई सम्पर्कमा आएको भए पनि उनलाई प्रहरीले नियन्त्रणमा राखेको र अन्य दुईजना बेपत्ता रहेको विप्लव माओवादीको दावी छ। विप्लव माओवादीको पूर्वी केन्द्रीय कमान्डले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै तीन बेपत्ता कार्यकर्ता मध्ये सुजन अधिकारीलाई प्रहरीले गिरफ्तार गरेर राखेको दावी गरेको छ। अन्य दुई कार्यकर्ताको अवस्था अज्ञात रहेको विप्लव माओवादीको दावी छ। पूर्वी कमान्ड इन्चार्ज विषमले प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, टोलीका सबै ज्यान जोगाउन सफल भए पनि तीनजना सम्पर्कविहीन भएकोमा एकजना सम्पर्कमा आएका छन्, दुईजनाको अवस्था अज्ञात रहेको छ। विज्ञप्तिमा पार्टी कार्यकर्ताहरू संगठन सुदृढीकरण र विस्तार अभियानमा पुगेका बेला प्रहरीले तीनवटा हेलिकप्टर समेत खटाएर घेरा हाली एकहोरो गोली चलाएको र त्यसलाई दोहोरो भिडन्तको संज्ञा दिएको दावी गरेको छ। उच्च प्रहरी स्रोतका अनुसार सदरमुकाम खाँदबारीबाट सोमबार 17 जनाको प्रहरी टोली तिलिचुङमा गएको थियो। प्रहरीको गस्ती टोलीलाई विप्लव कार्यकर्ताले गोली हानेपछि जवाफी फायरिङ गरिएको एक अधिकारीले बताए। त्यस क्रममा एकजना विप्लव कार्यकर्ताको खुट्टामा गोली लागेका थिए र उनी उपचारका लागि औषधि पसलमा गएका थिए। हेलिकप्टरको आवाज सुनेपछि ती व्यक्ति जंगल भागेका थिए। तिनै चाहिँ सम्पर्कमा गएको बुझिएको छ। प्रहरीका एक अधिकारीले नेपाल खबर पोस्टसँग भने, त्यो घटनामा विप्लवका कुनै पनि कार्यकर्ता हाम्रो नियन्त्रणमा छैनन्। ती अधिकारीको अनुसार विप्लवका हतियारधारी कार्यकर्ताले प्रहरीलाई लक्षित गरी गोली प्रहार गरेपछि त्यहाँ दोहोरो हानाहान भएको हो। गोली हानाहानमा विप्लव कार्यकर्ताबाट SLR र LMG राइफलबाट फायरिङ भएको ती अधिकारीले दावी गरे। प्रहरी टोलीको कमजोर उपस्थितिमा अत्याधुनिक हतियारबाट विप्लव कार्यकर्ताले गोली चलाएको, हेलिकप्टरबाट थप मद्दत मागिएको ती अधिकारीको दावी छ। हाम्रो गस्ती टोली विप्लव कार्यकर्ताको तुलनामा कम थियो। उनीहरूले अत्याधुनिक हतियारबाट गोली चलाएपछि थप सुरक्षाका लागि हेलिकप्टर सहितको टोली मगाएका हौं, ती अधिकारीले भने। प्रहरीसँगको दोहोरो मुठभेडमा यसअघि भोजपुरमा विप्लव कार्यकर्ता तीर्थ घिमिरे र सर्लाहीमा कुमार पौडेलको मृत्यु भएको थियो। विप्लव माओवादीले ती दुवै घटनामा आफ्नो तर्फबाट गोली नचलेको बताउँदै आएको छ। अब विप्लव पार्टी पनि सरकारसँग युद्ध गर्ने घोषणा। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।